23 अध्याय। सबै सभासदहरू उठे र उहाँलाई पिलातस कहाँ ल्याए। तिनीहरूले उहाँमाथि यसो भन्ने दोष लगाउन लागे, यस मानिसले हाम्रो राष्ट्रलाई बहकाउन लागेको हामीले भेट्टायौँ। यसले कैसरलाई कर तिर्नदेखि हामीलाई रोक्छ, आफैलाई चाहिँ म ख्रीष्ट एक राजा हुँ भनी भन्छ। पिलातसले उहाँलाई सोधे, के तिमी यहुदीहरूका राजा हौ? येशूले जवाफ दिनुभयो, तपाईँ नै त्यसो भन्नुहुन्छ। तब पिलातसले मुख्य पुजारीहरू र भिडहरूलाई भने, म यी मानिसमा केही दोष भेटाउँदिनँ। तर तिनीहरूले बडो जोड दिएर भने, यसले सारा यहुदिया र गालिलदेखि यस ठाउँसम्म शिक्षा दिएर मानिसहरूलाई भड्काउँदैछ। तर पिलातसले यो सुनेर यो मानिस गालिलको हो कि भनेर सोधे। अनि उहाँ हेरोदको इलाकाका मानिस रहेछन् भन्ने थाहा पाएर पिलातसले उहाँलाई हेरोद कहाँ पठाइदिए। ती दिनमा हेरोद आफै पनि यरूशलेममा थिए। अब येशूलाई देखेर हेरोद अत्यन्त खुसी भए, किनकि तिनले उहाँको विषयमा सुनेका हुनाले धेरै दिनदेखि उहाँलाई हेर्ने इच्छा गरेका थिए र उहाँले केही आश्चर्य काम गर्नुभएको हेर्ने आशा गर्थे। तिनले उहाँलाई धेरै प्रश्न गरे, तर उहाँले तिनलाई केही जवाब दिनु भएन। मुख्य पुजारीहरू र शास्त्रीहरू चाहिँ खडा भएर उहाँलाई जोडतोड साथ दोष लगाउन लागे। हेरोदले आफ्ना सिपाहीहरूसँग मिली उहाँलाई तिरस्कारपूर्ण व्यवहार गरे र उहाँको गिल्ला गरे। त्यसपछि उहाँलाई रवाफिलो पोसाक पहिराएर पिलातस कहाँ फर्काई पठाइदिए। त्यही दिन पिलातस र हेरोद दुवै आपसमा मित्र भए, किनकि अघि तिनीहरूका बीचमा वैरभाव थियो। तब पिलातसले मुख्य पुजारीहरू, शासकहरू र जनतालाई जम्मा गरे। उनले तिनीहरूलाई भने, तिमीहरूले मानिसहरू भड्काउने भनी यिनलाई मेरो सामुन्ने ल्यायो। तिमीहरूकै सामुन्ने केरकार गर्दा तिमीहरूले यिनमाथि लगाएका अभियोगको दोषी भेट्टाइन। हेरोदले पनि दोषी भेट्टाएनन्, किनभने तिनले यिनलाई हामी कहाँ नै फर्काइदिए। अब हेर, यिनले मृत्युदण्ड पाउने योग्यको कुनै काम गरेका छैनन्। यसकारण म यिनलाई सजाय गरेर छोडिदिनेछु। चाडको उपलक्ष्यमा तिनीहरूका निम्ति पिलातसले एउटा कैदी छोडिदिनु पर्थ्यो। तिनीहरू सबै एकसाथ यसो भनेर कराए, यसलाई हटाउनुहोस् र हाम्रा निम्ति बारब्बालाई छोडिदिनुहोस्। बारब्बा चाहिँ सहरमा भएको कुनै विद्रोह र हत्याको अभियोगमा कारागारमा थुनिएको थियो। येशूलाई छोडिदिने इच्छा गरेर पिलातसले फेरि तिनीहरूलाई सम्झाए, तर तिनीहरू यसो भन्दै चिच्याइरहे, क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। अनि तिनले तेस्रोपल्ट तिनीहरूलाई भने, किन? यी मानिसले के खराबी गरेका छन् र? मैले त यिनलाई मृत्युदण्ड दिने कुनै कारण भेट्टाइनँ। यसकारण म यिनलाई सजाय गरेर छोडिदिनेछु। तर तिनीहरूले ठुलो स्वरले कराउँदै उहाँलाई क्रुसमा टाङ्नै पर्छ भन्ने माग गर्न लागे। तिनीहरूको चित्कार सफल भयो। अनि पिलातसले तिनीहरूको माग पुरा गरिदिने फैसला सुनाए। तिनले त्यस मानिसलाई छोडिदिए जो विद्रोह र हत्याको अभियोगमा कारागारमा परेको थियो। त्यसैलाई छोडिदिनुहोस् भनेर तिनीहरूले माग गरेका थिए, तर येशूलाई चाहिँ तिनले तिनीहरूको इच्छामा सुम्पिदिए। तिनीहरूले उहाँलाई त्यहाँबाट लैजाँदा गाउँबाट आइरहेको सिमोन नाउँको कुरेनी निवासीलाई समाते र क्रुस बोकेर उहाँको पछि पछि जान लगाए। मानिसहरूको ठुलो धुइरो उहाँको पछि लाग्यो। त्यसमा स्त्रीहरू पनि थिए जो विलाप गर्दै र रुँदै थिए। तर तिनीहरूतिर फर्केर येशूले भन्नुभयो, यरूशलेमका छोरी हो, मेरो निम्ति नरो, तर तिमीहरू आफ्नै निम्ति र आफ्ना छोराछोरीका निम्ति रो। किनभने ती दिन आइरहेका छन् जब मानिसहरूले भन्नेछन्, धन्य बाँझीहरू र गर्भधारण नगर्ने कोखहरू र दुध नखुवाउने स्त्रीहरू। तब तिनीहरूले पहाडहरूलाई हामीमाथि खस र डाँडाहरूलाई हामीलाई छोप भन्न लाग्नेछन्, किनकि तिनीहरूले रुख हरियो हुँदा नै काम गर्छन् भने सुक्खा हुँदा के गर्लान्? अब तिनीहरूले दुई अपराधीहरूलाई उहाँसँगै मृत्युदण्ड दिनलाई लगे। जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए, तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि र अर्कालाई देब्रेपट्टि क्रुसमा टाँगे। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। मानिसहरू उभिएर हेरिरहेका थिए। शासकहरूले उहाँको ठट्टा गर्दै भने, यसले अरूलाई बचायो, यो परमेश्वरका ख्रीष्ट तथा उहाँका चुनिएका जन हो भने यसले आफैलाई बचाओस्। सिपाहीहरूले पनि आएर उहाँलाई सिर्का दिँदै यसो भनेर गिल्ला गरे, तँ यहुदीहरूका राजा होस् भने आफूलाई बचा। यो यहुदीहरूको राजा हो भन्ने दोषपत्र पनि उहाँको मासतिर थियो। क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई हकारेर अर्कोले जवाब दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। यो सब घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धार्मिक मानिस थिए। यो दृश्य हेर्न जम्मा भएका सबै मानिसहरूले यी सब देखे र आआफ्ना छाती पिट्दै घर फर्के। तर उहाँका चिनाजानीहरू र गालिलबाट उहाँको पछि पछि आउने स्त्रीहरू टाढा उभिएर यी घटनाहरू हेरिरहे। योसेफ नाउँ भएका एकजना असल र धार्मिक मानिस थिए। उनी महासभाका सदस्य पनि थिए। उनले तिनीहरूका सल्लाह र कार्यमा सम्मति दिएका थिएनन्। उनी यहुदीहरूका अरिमाथियाका सहरका मानिस थिए। उनी परमेश्वरका राज्यको बाटो हेर्दै थिए। उनले पिलातस कहाँ गएर येशूको लास मागे। उहाँको लास तल झारेर मलमलको कपडामा लपेटे र चट्टानमा कपेर बनाएको एउटा चिहानमा राखे, जहाँ कहिल्यै कोही राखिएको थिएन। त्यो तयारीको दिन थियो अनि सबात सुरु हुनै लागेको थियो। गालिलबाट उहाँको साथमा आउने स्त्रीहरू पछि पछि गए र त्यो चिहान हेरे र उहाँको लास कसरी राखियो सो देखे। तब फर्केर तिनीहरूले सुगन्धित द्रव्य र अत्तरहरू तयार गरे अनि व्यवस्थाको आज्ञाअनुसार सबातमा तिनीहरूले विश्राम गरे।